आयो।
कत्रो ठुलो है।
हेलो नमस्ते गाइज, तपाईँहरू सामु चाहिँ आज भुन्टी कान्छी सिरियलको रिभ्यू नलिकन आज तपाईँहरू सामु चाहिँ माघे सङ्क्रान्ति पनि नजिक छ। सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति है, सबैलाई माघे सङ्क्रान्तिको शुभकामना। माघे सङ्क्रान्ति पनि नजिकै थियो, त्यसै कारण चाहिँ हामीले तरुल खन्न गएका थियौँ। सरी तपाईँहरूलाई चाहिँ मैले यो लोगो यस्तो प्रकारको राखेर चाहिँ तपाईँहरूसँग माफी माग्न चाहेँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु।
त्यो गर्नु पर्छ होइन।
नमस्ते साथीहरू, आज चाहिँ हामी वन तरुल खन्नको लागि हैन, माघे सङ्क्रान्तिको लागि भने वन तरुल खन्नको लागि हामी चाहिँ
खन उसले खन्न, कोदालोले पहिला तलबाट हान्न, त्यसो गरी पहिला तलबाट।
बाबा जान्छु
साथीभाइहरू भने जङ्गल गएका थियौँ। हामी वन तरुल पनि देखिसकेका थियौँ पहिले नै, अनि हामी चाहिँ भक्का खन्नतर्फतिर लाग्यो।
म यताबाट सफा गरिदिन्छु ल। खतरा फेरि बाइक चाहिँ खतरा सुभाष दाइले हो 150 होइन दाइ।
दर्शकबिनहरू, तपाईँहरू चाहिँ को को यस्तै तरुल खन्न जानु भएको छ त कृपया कमेन्ट गरेर बताउनु होला है।
त्यता
हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला। साथीभाइहरूसँग हामी चाहिँ रमाइलो गर्दै तरुल खन्नतिर लागिसकेका छौँ, देख्न सक्नुहुन्छ। म चाहिँ भने धम्माधम खन्नतिर लागिसकेका थिएँ, थाकियो अनि फेरि साथीहरूलाई खन्न भनेर मैले भने भाइहरू भने खन्नतर्फतिर फेरि लागिसकेका छन्।
चालु गर, चालु अघि नै हो। गल खै
म भने भिडियो बनाउनुतर्फ लागेँ।
जा भाइ, गल लिएर आइज।
समाचार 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 देखाउनु ल आउनु, मैले अघि नै भनेको थिएँ नल्याउनु भन्छ अनि
साथीहरू, भाइले भने धमाधम खन्दैछ, तपाईँहरूलाई म भिडियो अन्तिमसम्म हेर्न भन्न चाहन्छु।
ए भाइ जान यार,
कम गाह्रो छ होइन साथीहरू यसरी खन्नलाई। जङ्गलमा आएर को को यसरी तरुल खन्नु भएको छ त होइन, जङ्गलमा आएर को कोले यसरी तरुल खन्नु भएको छ त होइन, कृपया कमेन्ट गर्नु होला।
यहाँमा कति ठाउँ कोरिएर कस्तो कस्तो भइसकेको छ। अर्को अर्को ठाउँ माथि छ क्या,
साथै हाम्रो यस च्यानललाई अहिले सब्सक्राइब गरिदिनु होला।
योभन्दा माथि छ खन्न।
हेर्नु तरुलको बुट हो,
ए यार यस्तो पाराले मलाई लाग्छ त भाइ यार, खेलासी नगर गलमा चाहिँ लत्तै गाडीहरूलाई फेरि भुँडीतिर
भाइ भने बङ्का बङ खन्दा चाहिँ साथीहरू। राइट,
मुख नखानु है भाइ, हँसिया त हाम्रो
अलि राम्रोसँगले खन्न।
भिडियो बनाएको थाहा भएन।
ओहो, यो अलि अल्छी अल्छी छ क्या यो केटो,
ल समात
ए मलाई भिडियो
ल छोटो भाइ
भिडियो भइरहेको
बङ्का बङ खन केटोले। यतापट्टि हाम्रो भाइ भने यता गल हानिरहेको छ है।
भिडियो भइरहेको नि होइन। मिलले के गरिहाल्नु बसेको गरेर त्यहाँ
तेर्सो बनाएर देखा न भाइ, होइन क्या
तपाईँले पनि देखाउनु। यहाँ चाहिँ हाम्रो दाइ गल हानिरहनु भएको छ त्यहाँ तलतिरबाट चाहिँ कोदालो
म फेरि अब फेरि धम्माधम म चाहिँ गल हान्न थालिसकेको छु होइन। गल हान्दाखेरि यस्तो हात दुख्छ नि साथीहरू। गल हानिरहेको छु म चाहिँ। उता तलतिर माटो सोहिरहने चाहिँ भाइ हो है गाइज।
भुइँतिरबाट लगन जुरिरहेको छ यहाँ।
अब जीविसको पाला आइसकेको छ, भ्याकुरले तान्दैछ यहाँबाट।
तिनवटा भ्याकुर लाइन भइसकेको छ, दुईवटा भ्याकुर के
एउटा भ्याकुरले मुखबाट पानी
मिल्छ त्यहाँबाट सुरन तानिहाल्छ नि।
लास्टै लामो रहेछ नि त्यो।
यहाँबाट सबैले तान्नु हुन्छ, सबैले अहिले हेर्नुहोस्, सबैले तान्नु थाल्यो भने पछि
उयो झर्दै दिवस नाकै तास्दिएर
यस्तो भाइरल हुन्छ है सुभाष। अब हामीले बोलेको छैन, हाल्नु
बोलेको हालेको त सकिन्छ नि। सानो फोन मिलेको छैन,
साउन्ड हटाउन पनि मिल्छ, अर्को हाल्न पनि
त्यो नजारामा देख्नु हुन्छ।
फेरि कहाँबाट आयो यस्तो लामो फेरि
यो यहाँ चाहिँ डुम्सी बसेको छ पहिला गाइज। बुझी ए त्यो पनि सानो गर्नु त
सुभाष दाइले त्यतिकै हाल्यो भने भाइरल हुन्छ।
भाइरल भयो फेरि हामीलाई भिडियोमा सोद्धाखेरि
त्यतिकै हाल्यो भने त कहाँ मलाई 900 जना आउन फ्रेन्ड मारिहाल्छ।
जब 900 आइसक्यो 1 करोड जान्छ।
सब्सक्राइबर कतिजना? 900 सब्सक्राइब भनेको
र हामी 1 लाखजना पुग्यो भने के अरे 1 करोड पुग्यो भने त ऊ हुन्छ होइन, एउटा 1000 पुग्यो भने तपाईँहरूले के भयो अरे?
हजार हजार हो, हजार एबाट
अब 1000 पुग्ला है।
अब अर्को महिना पुग्छ होला। ए हतार पनि गर्नु हुँदैन यार भाइ।
तर यहाँको माटो चाहिँ खत्रै छ। सुभाष दाइले आलु रोपेर जान्छ।
भाँचे हेर्नु होइन कोदाल कोदाल भाँचे
कोदालो होइन हौ, लोहोरो होइन, तिमी चाहिँ कोदालो हो है।
देखाऊ त्यता देखाऊ।
यता डाँडा डाँडा सबैलाई देखाइदियो, सबैतिर देखाउँ यस्तो ठाउँमा आएको भनेर क्या। के गर्नु
उता गर्न हातमा भाइ, ऊ कोदालो भाँचे भाइ।
दियोस् एकछिन।
निलो भेस्लाउने भाइले त कामै गरेन त भएन फेरि।
फेरि भन् त।
हेलो गाइस भन्न नि त।
देखेछ मलाई?
मस्त।
क्लियर हो त अनि कहाँ।
एडिट हुन्छ।
गलले हान्नु न गलले।
पर्दैन।
त्यस्तो गाप झर्ने। हेरिराख्नुहुन्छ, हामीले चाहिँ डुम्सी खोजेको। डुम्सी, डुम्सीको मतलब हामी भन्दैछौँ तरुल, वन तरुल, के वन तरुल। डह्रो डह्रो बन्नु हुन्छ, भाइरल हुन्छ भनेर क्या भाइ, भाइरल हुन्छ भनेर।
सामान बाहिर हुन्छ आइज यसरी खन। त्यो चाहिँ होइन।
त्यही भएको चाहिँ होइन, जे भयो नि त्यो कहिले आउँछ, त्यो के कारणले उ भएको त्यस्तै भन्यो।
काटिदिउँ।
एउटा पुरानो रहेछ, एउटा नयाँ रहेछ।
धेरै गाह्रो हुन्छ क्या गाइज है यसरी खन्नलाई चाहिँ। को कोले चाहिँ यसरी होइन जङ्गलमा खन्नु भएको कमेन्ट गर्नु है। यही हो तरुलको लहरा चाहिँ है गाइज, देख्न सक्नुहुन्छ। तपाईँहरूले पनि चिन्नुहुन्छ होला सायद यसरी खन्नु भएको भने। यता जेला पनि देखिसकेको छ। म चाहिँ धमाधम तरुल निकाल्नतर्फ चाहिँ लागेको छु, देख्न सक्नुहुन्छ। धेरै मिहिनेत गरिसकेपछि फाइनल्ली गाइज हामीले तरुल पनि निकालिसक्यो, देख्न सक्नुहुन्छ है। ठुलै निक्ल्यो, देख्न सक्नुहुन्छ तरुल चाहिँ।
सक्यो, यति हो। गर्दा त आएन नि।
ओए खतरा निक्लिसकेको छ तरुल है। यस्तै हो, दुःख हुन्छ तर तरुल चाहिँ निक्लिँदैन।
के
निक्लिसकेको छ तरुल चाहिँ।
यस्तै क्या भाइ बन्दहरू जति गहिरो खने पनि छ भने छ, छैन भने
जङ्गली हो, जङ्गली तरुल हो, जङ्गलमा पाइने। घरमा रोपेको जस्तो सजिलै निक्लिँदैन, यसलाई चाहिँ लगभग मान्छे भरिको गहिरो खन्नुपर्छ गाइज।
सबै जान्छ होला त्यसलाई।
यता हेरेर देखाइदेऊ नि त।
ल
गाइस, हामीले चाहिँ धेरै मिहिनेत गऱ्यौँ यसको लागि होइन, आयो जे भयो नि हाम्रो।
गाइज फाइनली निक्ल्यो है। आज फर्स्ट बोटमा यति निक्ल्यो, अब फेरि हामी अरू अरू बोट खोज्दै खन्दै गर्नेछौँ होइन। यतिले पुग्दैन, त्यही भएर अर्को बोटतिर लागिसकेका छौँ। हामी चाहिँ अर्को बोट, फेरि अर्को बोटमा आइसकेको छौँ। फेरि अर्को बोटमा पनि यसरी देखिसकेको छ तरुल चाहिँ, देख्न सक्नुहुन्छ। म चाहिँ खनिरहेको छु,
यता हेर,
भाइहरू उतातिर बसिरहेको छु, म चाहिँ खनिरहेको छु, धमाधम खनिरहेको छु, देख्न सक्नुहुन्छ।
कालो कालो
तरुल पनि देखिसकेको छ।
स्याल हेर तल के देखिरहेको कालो
भाइ
22 वर्ष भइसकेको
के झुकेर बस्छ।
तरुल देख्न सक्नुहुन्छ, यहाँभित्र चाहिँ छ तरुल, यस्तो छ माटोमा, अलिक गिलो गिलो टाइपको रहेछ यो चाहिँ। फेरि देख्नुहुन्छ, म फुत्तै निकाल्छु अब। भाँचियो बाबा, भाँचियो।
देख्नु सक्नुहुन्छ नाम हरियो पाखको नजारा। उहाँ त्यो एउटा यस्तो घर जस्तो छ नि, त्यो चाहिँ हाम्रो कोते डाँडा।
आयो।
कस्तो ठुलो है। खै म सघाइदिन्छु।
ए त्यहाँ त्यो भाँचिन्छ।
फाइनली गाइज फेरि हामी त्यो बोटमा पनि निक्ल्यो, फेरि हामी अर्को बोट होइन, यो चाहिँ अलिक ठुलै थियो बोट, यहाँ फेरि खन्न लागिसकेको छौँ हामी। म चाहिँ धमाधम खनिरहेको छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिक ढुङ्गै ढुङ्गा छ, अलिक गाह्रो छ खन्नलाई। म चाहिँ धमाधम गल हानिरहेको छु है, भाइहरू यता बसिरहेको, अहिले माटो फाल्छ भाइहरूले चाहिँ। म चाहिँ गल हान्ने अलिकति यहाँको टिममा मध्ये अलिकति म चाहिँ ठुलो थिएँ अरूभन्दा, अनि त्यही भएर मैले गल हानिरहेको छु। हात चाहिँ लास्टै दुखिरहेको छ है गाइज। अहिले भने भाइले माटो सोरिरहेको छ, मैले अलिक गल हानेँ, भाइले माटो सोरिरहेको। यसै गरी हामीले यसै गरी पालो पिलो गरी खाँदा हामी बच्चै बच्चाको टिम गएको थियौँ। ल ल लियो 4-5 किलो हुने जति, सबैको भागमा 1-1 किलो जति पुगेको थियो है। हामीले खन्यो निकै नै, जखल 10-12वटै बोट खन्यो।
ल गरौँ भाइ।
फेरि यो भाइले हेर्नु है खतरा खन्छ, 1 मिनटसम्म एक कुरो हाने हाने गर्दै क्या यो भाइले फेरि।
भाइ म गरेँ, म खने पनि भने है।
ए डेन्जरै खनिरहेको क्या फेरि भाइले।
2 मिनट मजाले हान्छ, सकिन्छ।
एकछिन खनाएको थियो केटा, एकैछिनमा थाकेर साध्यै होइन, एकै ठाउँ हान्दा पर्छ फेरि।
2 मिनट नहुनु, हात एकै ठाउँ चाहिँ होइन क्या।
हामी चाहिँ धमाधम खन्यो होइन।
अलि माथि लानु त,
थकाइ पनि लागिरहेको अलिअलि। 3टा बोट खनेको, एउटा फर्स्ट तपाईँहरूले फर्स्ट बोटमा हेर्नुभयो चाहिँ लास्टै धेरै खन्नु पऱ्यो क्या त्यहाँ हामीले माटो।
अलि माथि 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 माथि
यहाँ चाहिँ अलिक सजिलै सजिलै छ, भिरालो ठाउँमा छ, त्यही भएर हामी खन्दैछौँ। धमाधम खनाइ खनाइ गरेछ। यो भाइ हेरिरहेको त्यहाँनिर। अब थाक्नु लागिसक्यो केटा, थाक्यो। एकै ठाउँ हाने हाने गरिरह। ल ल खन खन तरिका। फेरि फाइनली गाइस देख्न सक्नुहुन्छ यहाँ फेरि हामीले तरुल खन्यो। अब यहाँ हामीले तरुल निक्ल्यो भाँचेर है,
हाम्रो मिसन उता छ त
माथि माथि पनि आउँछ क्या।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो टिमहरूमा चाहिँ म चाहिँ अलिक ठुलो थिएँ होइन अरूभन्दा, अरू मेरो भाइहरू थियो, म अलिक ठुलो मान्छे भनौँ न, ठुलै थिएँ अरूभन्दा चाहिँ।
क्या।
अहिले चाहिँ अब यो तरुल निक्लिसकेको छ त्यहाँनिर, तरुलभन्दा पनि तरुलको भेट्नु निक्लिसकेको छ।
मिसन 84 छ नि त त्यहाँ एउटा।
हामी बिस्तारै बिस्तारै खन्दैछौँ, देख्न सक्नुहुन्छ। यति निक्ल्यो अहिले चाहिँ, माथि माथिबाट निक्ल्यो।
खतरा पुगिसक्यो।
यहाँ म चाहिँ खन्दैछु।
कतिवटा बुट
थुप्रो होला।
अहिलेको नयाँ चाहिँ यो हो क्या अरे भाइ यार। यो फेरि यता पनि छ, यो कताको मिसन हो?
जताको मिसन भयो भने चुप होला, निकाल 80 85 होला।
100 मिसन होला नि।
यो 100 नम्बरसम्म छ जस्तो छ।
कहाँ त्यति मात्र भन्छ यार यत्रो बुटमा फेरि। यस बेटा त्यति चाहिँ फर्स्टमै होइन, मन खुसी भइरहेको।
खुसी त उता खुसी भएर भएको छ।
अलिकति सानो चढायो भने भयो।
चढा त होइन, त्यो अहिले निकाल्ने हो नि भाइ यार।
लाने छ त अहिले।
चढाएको मात्रै हो क्या। त्यो चढाएर अहिले थोरै राख्ने राख्नु त राख्दा राख्नुपर्छ। तर मिसन 84मा छौँ हामी।
यो 86 त सकिसकेको छ त अनि।
यो सकिएछ भाइ यार, यसलाई निकाल्नु।
ए अब एउटा, ए अँ एउटा छ त लास्ट हो।
ए मा कता ल्यात्तै गएको त अन्त भेटाइ कहाँ।
चिनेको भएर लास्ट यो पनि लिएर जाने
त्यसलाई सफा गरेर चपा त
मिठो हुँदैन के
कस्तो दुधै दुध आउँछ।
चिप्लो हुन्छ खतरा छ। अहिले मिसन 84मा हुन्छ म छोरी
सुभाषले भोलि पर्सि सङ्क्रान्तिमा के के खाएको नि भ्लग बनाउँछ होला नि होइन? के खाने भनेर प्लान गरेछ मम्मीसँग?
बनाउनु पऱ्यो नि, बाबाले पठाइदिनुहुन्छ।
के खाने कुरा प्लान थियो
के हो पठाइन्छ पठाउँछ,
के जान्नु त
के के पठाउँछ नि पठाउँछ नि यार बाउले यार। पोहोर साल त्यस्तो ऊ थिएन क्या मेरो,
प्लान
काठमाडौँबाट पठाउनु
तर अहिले चाहिँ
प्लान गर्ने भनेर बस्यो होइन?
प्लान भन्दा नि अहिले अलिक सक्सेस हुँदै गइरहेको नि त म, त्यही कारणले
भयो बन्द गरिदिउँ।
2 मिनटको बना न।
2 मिनट त 2 मिनट 36 सेकेन्ड भइसक्यो।
4 मिनटको बना न, एक बज्छ होला न छैन।
12 ए 1 बाजेर 22 मिनट भइसक्यो।
भाइ यो समात्ला
ले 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 लगाल त यहाँ छैन।
यहाँदेखि माथितिर मात्र हो कि हो। यो त धेरै गाह्रो नि छ यार ढुङ्गामा है, दिवस धेरै मिहिनेत गर्नु परेन होइन, प्याट प्याट गएको त यार भाइ यार।
फुट्यो त्यहाँ पनि, यहाँ पनि छुट्यो, यहाँ छ त यहीँ।
चुडिएछ यहीँ छ नि त, त्यसलाई माथि तान भिडियो गरिराख भाइ काट्नु ल।
गर्न त कति गर्नु त योभन्दा तल त। उही उही आयो, उही ठुलै रह है। उही अझै मुनि पनि गएको क्या है, के त्यो?
मा, यो त कम्प्लिट भइसक्यो ल।
मिसन नम्बर
देखाएर आयो। ल निकाल निकाल, यति नै रहेछ हाम्रो, अरू त छैन नि?
अरू छ कि?
छैन।
छैन छैन।
छैन, नत्र आइहाल्छ नि।
अब त्यो मान्छेलाई त्यतिकै ठाडो पारेर राखेको थियो, नहेको छैन के पुर्दिम हाल।
ल भयो, उठौँ ल। कति आयो? ए आएछ, एक एक टुक्रो मुखमा हाल्नुहुन्छ त्यो।
साथीहरू, हामी चाहिँ यो बोट खनिसक्यो अनि हामी सबै साथीहरू चाहिँ हामी खाजा खानुतर्फ लाग्यो है। जङ्गलमा एक एउटा चाउचाउ लगेको थियो, एक बोतल पानी पनि लगेको थियो, पानीसँग मिसाएर टक्क खाइयो हामीले चाहिँ खाजा। चाउचाउ खाइयो आज खाजा यस्तै भयो है। जङ्गलमा एक बोतल पानी ल्याएको, पानी पनि सिद्धिएर अब भइदिइरहेको भनेको पानी पनि चाउचाउमा हालेर खाएपछि सिद्धिहाल्यो। अनि खाजा खाइसकेपछि फेरि हामी अर्को बोटतिर लागिसक्यौँ है। अर्को बोटतिर यहाँ भाइ फाँडिरह गाडीमा थियो, त्यही भएर हामी चाहिँ फाँडिरहेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ उतातिर अरू अरू बोटहरू पनि तरुल छ कि भनेर उतातिर खोज्न लागि परेको थिएँ। गाडीमा जाँदाखेरि मेरो खुट्टामा धेरै चोट लागेको छ गाइज है।
हामीले चाहिँ भर्खर खाजा भोजन गरेर आएको, धेरै मिठो थियो।
यहाँ चाहिँ अहिले भाइहरू देख्न सक्नुहुन्छ झाडी फाँडिरहेको छ क्या। भित्रभित्र कहाँ कहाँ हुन्छ बोट, अब त्यहाँनिर मजाले साफ गर्ने अनि त्यहाँनिर खन्ने होइन। यहाँ पनि अब हामीले निकाल्नेछौँ निकै नै। मिहिनेत गरिसकेपछि फल, मिहिनेतको फल त अवश्य नै पाइन्छ कि होइन। देख्न सक्नुहुन्छ।
झन्डै लागेर मलाई।
ओ खनिरहेको भाइहरू दमादम खनिरहेको छ।
नखन्न भाइ यार, अहिले त आफैलाई लाग्छ क्या फेरि यार भाइ।
रन्डीको बामा।
भाइले मजाले खन्छ क्या फेरि।
कोदालो खुस्किन लागेको छ है भाइ।
चारजना भइसकेपछि फेरि तिनजना खन्ने, म चाहिँ भिडियो बनाइरहेको छु।
यहाँ हेर्न न यार, यता झाडी हिँड्दाखेरि यता यता।
एकछिन खन्यो एकछिन बस्यो, एकछिन खन्यो एकछिन बस्यो, एकजना खन्यो तिनजना चाहिँ हेरिबसिन्छ क्या फेरि होइन।
अब अहिले ठिक छ होइन, भोलि घाउै घाउ देखि
अनि एकजना खनिरह, हामी फेरि तिनजना छौँ, तिनजना चाहिँ हेरिरहेको छौँ।
भयो भाइ। तल
फेरि एकजनाले माटो फाल्छ, फेरि तिनजना हेरिरह्यो, पालै पिलो गरी बिस्तारै बिस्तारै गरियो काम चाहिँ।
सुमन खन्न त एक
लगभग लगभग हामी चाहिँ 6-7वटा बोट खन्यो होइन। तपाईँहरूलाई क्लिप क्लिप मात्र हालिदिएको छु।
अहिले यति छ ठुलो
भिडियो कस्तो लागिरहेको छ त होइन, कमेन्ट गर्नुहोला। देख्न सक्नुहुन्छ तरुल खन्नको लागि चाहिँ हामी आएको थियौँ जङ्गलतिर होइन।
खतरा भिडियो दामी ए असे भएको छ नि त्यो छोडेर।
फेरि यो खन्दा खन्दै भाइको चाहिँ फेरि यहाँनिर कोदालो फुक्ल्यो क्या, अनि भाइले ठोकिरह। उतातिर भाइले खनिसकेको थियो, यता फेरि साबेलले माटो पनि फालिरहेको छ भाइले। देख्न सक्नुहुन्छ। म चाहिँ अब फेरि मेरो पालो पनि आइसकेको छ होइन, मैले पनि काम गर्नुपर्ने हुन्छ। फेरि भिडियो बनाइबस्दाखेरि भाइहरूले फेरि कराउँछन् क्या, अलिकति हुन्छ नि। अब चारजना मिलेर गइसकेपछि काम गरिसकेपछि अब मिलिजुली काम गर्नुपर्छ नि त, त्यही भएर अब म पनि फेरि खन्नतर्फतिर लाग्छु होइन गाइज। देख्न सक्नुहुन्छ। अब यहाँ पुरै हामीले खनेर होइन, सबैजना भएर खनेर यहाँ देख्न सक्नुहुन्छ तरुलको हामीले भेट्नु पनि भेटाइसकेको छौँ।
सक्नुहुन्छ नजारा चाहिँ यस्तो राम्रो छ। हाम्रो यताको नजारा त्यस्तै छ।
ए माथि नबस, त्यसरी त्यसरी नबस्न भाइ यार।
यहाँ माथि बस्नु हुँदैन क्या।
ए यत्रो होला।
देखाउनु पनि पर्छ नि है।
अलि माथि उचाल ल,
यस्तो गरेर
0.6 क्यासबाट है।
यता तिमी आफूतिर पनि देखाउ न।
यता यता यहाँतिर ल।
दाइको पनि।
स्टप हानिदिउँ।
साथीहरू, हामी चाहिँ धेरैवटा बुट खन्यो, चार पाँचवटै बुट खन्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै पछि हामी चाहिँ अब घरतिर लाग्ने प्लान बनाइयो। धेरै खन्यो, तर पनि थोरै नै भयो तरुल भने खासै पाइएन, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसैले हामी चाहिँ अब घर जाने निर्णय गर्यो। हामीले लगभग 1-1 केजी जति भागमा पाएका थियौँ, धेरै खन्न सकिएनौँ। साथीहरू, आजको भिडियो यति। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने कमेन्ट गर्नुहोला है त। कसले मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको छ त, मैले पनि थाहा पाउनेछु कि तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भनेर। कमेन्ट गर्नुहोला। हस् त साथीहरू।